नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटोमिठो, म ज्योत्सनाको साथमा।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी गोक समष्टिले बिजनबारीमा एउटा सभा सम्पन्न गरेको छ। कार्यक्रममा बोल्दै पार्टी अध्यक्ष थापाले पहाडमा अहिले शान्ति भयो, तर अब समृद्धितर्फ काम गर्नुपर्ने बताएका छन्। गत 16 मईदेखि सुरु भएको सांकेतिक भोक हडताल आजदेखि 24 घन्टे रिले अनसनमा परिणत भएको छ। कालेबुङ जिल्ला पुलिसले नाबालिगहरूको सुरक्षाको निम्ति एक अभियान चलाएको छ, जस अन्तर्गत नाबालिगले वाहन चलाएको भेटिएमा अब 10,000 जरिमाना तिर्नुपर्ने भएको कालेबुङ जिल्ला पुलिस डीएसपी विनोद छेत्रीले बताएका छन्। दार्जिलिङ नागरिक मञ्च सदस्य राजु प्रधानले राज्य सरकारमाथि जीटीए चुनाव गराउन आतुरी भएकोमा प्रश्न तेर्साउँदै नागरिक मञ्च जीटीए चुनावको पक्षमा नरहेको बताउँदै जीटीए अनि डीजीएससी जस्तो व्यवस्थाले गोर्खाल्यान्डको आन्दोलनलाई शीतल तुल्याएको र जीटीए अलग राज्यको निम्ति बाधा भएको बताएका छन्। स्वतन्त्र सिक्किम राज्य भारतीय सङ्घमा विलय हुनअघि तत्कालीन विद्यालय अनि समारोहहरूमा गाइने राष्ट्रिय गीतलाई एउटा कार्यक्रममा प्लजोर न्यामगेल गर्ल्स स्कुलका विद्यार्थीहरूले गाएर उत्कृष्ट प्रदर्शन दिएका छन्। सिक्किम दार्जिलिङ एकीकरण मञ्चद्वारा आगामी 29 मईको दिन गोर्खा दुःख निवारक सम्मेलन भवनमा एक विचार संगोष्ठीको आयोजना गरिने भएको छ। आरडीडी र डीसीएको संयुक्त आयोजनामा जिल्ला पञ्चायत भवनमा आज राष्ट्रिय स्तरको ग्राम पञ्चायत विकास योजना पुरस्कार र नानाजी राष्ट्रिय गौरव ग्रामसभा पुरस्कार 2020-21 क्रमशः लुमगिर साङतोक जेपियु र लिङदोङ बर्फोक जेपियुका विजेताहरूलाई प्रदान गरिएको छ। जीटीए क्षेत्रमा लोकल लाइब्रेरी अथोरिटी लागू गरी रिक्त पदहरूमा अविलम्ब लाइब्रेरियनहरूको नियुक्ति गर्नुपर्ने माग गर्दै माकपा कालेबुङ जिल्ला समितिले कालेबुङ जिल्लापाललाई ज्ञापन पत्र बुझाएको माकपा नेता तारा सुन्दासले बताएका छन्। आज भारतीय गोर्खा सुरक्षा परिषदका सदस्यहरूले देशका गृहमन्त्री अमित शाहको पुतला बनाएर दार्जिलिङको पार्टी कार्यालयदेखि चोक बजारसम्म परिक्रमा गरेका छन्। दक्षिण सिक्किमको रालाङ निवासी सरकारी ठेकेदार एवं समाजसेवक एनटी भुटियाले बोर्भुङ जोराङ ग्राम पञ्चायत इकाइको लोवर जोरोङ अन्तर्गत रिनक छुनाम गाउँको 10 जना प्रगतिशील कृषकहरूलाई आफ्नो तर्फबाट एक एकवटा दुहुना गाई वितरण गरेका छन्। तकदा भ्याली समष्टि अन्तर्गत गेल 2 नम्बर शाखा प्रतिनिधिहरूलाई लिएर हाम्रो पार्टीको साङ्गठनिक सभा सम्पन्न गरियो। टुङ सन्त मेरी समष्टि अन्तर्गत टुङदेखि बेलटारसम्म 4.6 किलोमिटर जिपबल बाटो मर्मती कार्य PMGYS योजनाबाट निर्माण भइरहेको छ। हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्डले जीटीएसँग हाम्रो पार्टीलाई सरोकार नभएको तर सरकारले जीटीए चुनावको अधिसूचना जारी गरेको खण्डमा आफूहरू जनतासँग माफी माग्दै जनताहरूको निम्ति जीटीए चुनावमा जानै पर्ने बताएका छन्। पोखरेबुङ साङ्गेटार निवासी एउटी महिलामाथि गाउँकै एक पुरुषले दुष्कर्म गर्दै आइरहेको घटना प्रकाशमा आएको छ। हाम्रो पार्टी रेलिङ कैजली समष्टिका संयोजक अनित सुब्बाको मार्गदर्शनमा तल्लो लेङट्यानको एक नयाँ शाखा एवं बुथ समिति गठन गरियो। सभामा नयाँ समितिका सदस्यहरूको पनि चयन गरिएको छ। गोर्खा जनमुक्ति मोर्चाको पहल तथा कञ्चनजङ्घा ट्रस्ट अनि प्रोजेक्ट रिचिङ आउटको संयुक्त आयोजनामा मिरिकमा पनि निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरियो। टिस्टा भ्यालीको पानीको समस्या समाधान हुने भएको छ। पानीको मुहानमा ड्युटी दिनेहरूले टिस्टा भ्यालीवासीहरूलाई केही धैर्य गरिदिने अपिल गरेका छन्। हस्त, आजलाई यति नै। भोलि पुनः खबर छिटोमिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
Life is good, damn cool.
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ?
याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यू एज रियल्टर, 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.